राम्रोसँग जाऊ ल।
ए धन्यवाद।
म यहाँ चौचौ प्याक गरिदिँदै 48 दिन छि
बाई बाई, सालतिर आउँछु है।
भयो। Hello everyone, good morning, namaste, welcome back to my channel and another video. आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। सबैजनाले भिडियो हेर्दै गर्दाखेरि लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भिडियोमा। अनि आज म के के गर्नेछु सबै देखाउन कोसिस गर्नेछु। सुरुदेखि अन्तिमसम्म हेरेर सबैजनाले साथ दिनु होला। Hello,
Yes, hello.
good morning.
Good morning.
अलि ठुलो भन न।
Good morning.
आज चाहिँ उसको जाने दिन साथीहरू, उसको छुट्टी सकिएको छ। कति दिनको छुट्टी सकियो? 55 कि 50?
48।
48 दिन। छि, 48 दिनको। म त 55 र 50को कुरा गरिराख्दाखेरि त त्यति नै दियो होला भन्न ठानेको त। 48 दिनको छुट्टी सकेर ऊ चाहिँ नि उसको जाने दिन आज साथीहरू। आज त होइन, खासमा भोलि जाने हो। हाम्रो घरतिरको चाहिँ नि बाटो बिग्रेको छ, दुम्कीबासतिरको त्यताको बाटो पुरै बर्खाले गर्दाखेरि बिग्रेको कारणले ऊ चाहिँ नि दुम्कीबासबाट नगएर पोखरा हुँदै जानुपर्ने छ होइन त। त्यही भएर हामी लुगा प्याक गर्नलाई रेडी भएर बसेको छौँ। सामानहरू सबै लथालिङ्गै छ। म चाहिँ यहाँ उसको लुगा प्याक गरिदिँदैछु साथीहरू। त्यसरी त होइन नि त, हाउ पिसाउनु पर्छ, गाँठो पार्दैखेरि उ गर्ने हो क्या। अब लुगा प्याक गर्नु भएपछि भेटौँला साथीहरू। म यहाँ चौचौ प्याक गरिदिँदैछु साथीहरू। यो चाहिँ मम्मीले पठाइदिनु भएको। पहिला उसलाई पिरो चाउचाउ मन पर्थेन, आजभोलि के भयो के भयो यो मात्रै खोज्छ। मेरो रक उता सरे जस्तो छ। मलाई पहिला मन रेडी भइसक्यो उसको झोला साथीहरू। यता अर्को झोला। अब कहिले आउँछ?
होइन।
कम को आउनुभयो यहाँ आउन कम। मेरो हस्बेन्डले मलाई चिल्लर दिएर छोड्नु भएको छ। चिल्लर साथीहरू, त्यो पनि यहाँ काम नलाग्ने चिल्लर। कति रुपियाँ खा? 2 2 5 रुपियाँ चिल्लर दिएर मलाई आइसी 5 रुपियाँ। खोइ कहाँ गयो? के पसिना आएको? Sit down.
छिटो
बाबा निस्किनै छ, निस्के छैन।
निस्किसक्यो निस्किसक्यो।
ल राम्रोसँग जाऊ ल।
ए धन्यवाद।
कहिले आउँछ थाहा छैन भनेपछि। ओके, जाडो महिनामा आउनु भनेको होइन र?
जहिले पाउँछ तैँले।
ऊ चाहिँ नि जाँदैछ साथीहरू, कति महिनाको लागि, कति महिनापछि भेट हुन्छ फेरि हाम्रो थाहा छैन।
के छिटो के छिटो। खोइ त्यो पेन।
त्यतिन्जेलको लागि बाई बाई।
बाई बाई।
भयो नि, जाऊ बाबा निस्किनु भयो होला।
नुला टन्डीले के धेरै
जाने हो यार म त।
बिचङ जाँदै नि त।
ल बाई बाई।
बाई बाई, म सालतिर आउँछु है।
हाम्रो बाबुले रोपेको यहाँ फुल फुलिरहेछ साथीभाइहरू। यो मेरो फेभरेट, यो व्हाइट कलरको। यो पिङ्क कलर नि राम्रो, तर मलाई यो सेतो मनपर्छ ज्यादा। कति राम्रो देखेछ यो। आजको वेदर हाम्रो घरतिरको यस्तो रहेको छ। राति बिहान पाखासम्म पानी परेको थियो, अहिले चाहिँ यस्तो छ वेदर।
काले तिमी पनि हेर्न आएको गएको तिम्रो गोसाइ
तिमी मात्रै आऊ है। ल।
यतै। अघि बिहानसम्म कस्तो राम्रो थियो मौसम, अहिले घाम लागिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ कति राम्रो देखेको नि बादल। मेरो हस्बेन्ड चाहिँ नि जानुभयो, गयो। अनि म चाहिँ नि उहाँ गएपछि लुगा धोएर एकछिन रेस्ट गरेर उठेको साथीहरू। मैले चाहिँ नि लुगा सुकाएको थिएँ, देख्न सक्नुहुन्छ नि, त्यही उठाउनलाई उठेको त यसरी तन्तलापुर घाम लागेको रहेछ। मेरो हस्बेन्ड चाहिँ नि अहिले कहाँ पुग्नुभयो थाहा छैन है। अब त्यही नै 12 बजीतिर नारायणघाट कि कता भने 12 बजे होला सायद त्यहाँ पुगिसक्नुभयो भनेको थियो, फोन गरेर मेसेज गर्नुभएको थियो। त्यही नै हो साथीहरू, भिडियो गराउन नि झ्याउ लाग्यो आज चाहिँ नि, कति मिनटको भयो त्यो पनि थाहा छैन। कपडा सुक्यो कि सुकेन चेक गर्नु पर्यो साथीभाइहरू। चङ्गाको निद लागेन हो मलाई चाहिँ नि, कस्तो झ्याउ लागिरहेछ। यो लुगामा नि कस्तो रातो किरा छ कि साथीहरू, रातो होइन हो के किरा भन्छ, रातै पुरै यो रातो रातो मसिनो कमिला हुन्छ नि त्यस्तो पुरै कपडामा लागेर बस्छ अनि टोक्छ यो वाला कमिला। यसले टोकेको नै कस्तो फोका उठ्दो रहेछ क्या। ओ बादल चाहिँ एकदम राम्रो देखेको छ। एकछिन बाहिर निस्किनु न कस्तो गर्मी हुन्छ साथीहरू। बिहानसम्म मौसम ठिकठाक थियो, अहिले गर्मी भइसक्यो। अनि अब चाहिँ म भिडियो बनाउनु पनि मन लागेन, एक्लै नै भएँ। अनि के गराउनु के गराउनु, त्यही भएर मेरो आजको भिडियो यति नै। सबैजनाले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। Bye bye.